जुन अहिले घटना घट्यो, यो दुई भाइ मरे नि यो पाटन मन्दिरमा हैन, मर्ने मान्छेलाई हार्दिक श्रद्धाञ्जली हैन। अब हत्या त हत्या नै हो जे भए पनि, तर यो जुन भन्ने कुरा छ नि, यो माफी माग्न आएको भन्ने छ नि जुन एउटा भनाइ, त्यो चाहिँ होइन। जुन अहिले भिडियो आइरहेछ सोसल मिडियामा, त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यो अहिले जुन हत्या गरेर जेल भयो नि, त्यो भाइलाई चाहिँ मार्न आएको जस्तो देखिन्छ क्या। पुरै यस्तो पिटेको छ यो दुई भाइले होइन त्यसलाई। त्यो जसले कसैले पिट्न आयो भने, कसैले तपाईँलाई मार्न आयो भने तपाईँले त प्रतिकार त गर्छ। त्यो प्रतिकार गर्दाखेरि चाहिँ छुरी हाने जस्तो छ क्या होइन। तर त्यो दुई भाइले बुद्धि पुऱ्याएको भए हतियार लिएर आएको छ भनेर यिनीहरू च्यापचुप समातेर, त्यस्तो पिट्न सक्ने मान्छेले च्यापचुप समातेर पुलिसलाई बुझाउन सक्थे कि यिनीहरूले। मर्नासम्म हो नि पिटिया छ यार यिनीहरू दुई भाइले। अनि त्यसको प्रतिकारमा आफ्नो ज्यान बचाउनको लागि जो कोहीले पनि हान्छ क्या, कसैले हातमा दही बस्ता जमाएर बस्दैन। अनि बुवालाई थाहा रहेछ क्या यिनीहरू लडाइँ गर्ने रहेछन् कि भनेर, कुनै टेन्सनै छैन क्या बुवाको अनुहारमा। केटीको आवाज आइरहेछ भन्ने हुन्छ, केटीको लफडा छ भन्ने कुरा नि गर्दै हुन्थ्यो बुवाले होइन। यो काण्ड चाहिँ कस्तो छ भनेपछि यो पहिला जुन यो बाइकवाला काण्ड थियो नि, दुई भाइले दुईजना पुरा बाइक फर्काएर मुख छाड्दै गएर ठोक्नलाई गएको, तर त्यो दाइ चाहिँ बलियो परेर उल्टै ठोकेर पठाइदियो नि, हो यस्तै काण्ड हो यो। ठोक्नलाई चाहिँ दुई भाइले ठोके, तर लास्टमा चाहिँ त्यो भाइले चाहिँ आफ्नो ज्यान बचाउनलाई छुरी हानेको जस्तो देखिन्छ क्या होइन। अब हत्या त हत्या हो होइन, अब सजाय त पाउँछ, पक्कै पनि पाउँछ, नपाउने होइन। तर जुन यो बाहिर आइरहेछ यो ए माफी माग्न गएको थियो यो गर्न, त्यो चाहिँ होइन जस्तो लाग्छ। किन त्यो भिडियोमा प्रत्यक्ष देखिन्छ क्या, मर्नासन्नै गरी पिटाएको छ दुई भाइलाई यार, मान्छेलाई हात जुत्ता पुरा तलसलमा खसालेको छ यार। अनि त्यति गरेसम्म मान्छेले अनि अर्को कोही पनि मान्छेले प्रतिकारको लागि आफ्नो ज्यान बचाउनको लागि हानिहाल्छ नि। एत्तेरी बुद्धि नभएको हो। यसरी हान्ने बेलासम्म पुलिसलाई दिन पर्दैन समातेर यस्तो यस्तो गऱ्यो भनेर।